4 दिने औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री दाहाल आज स्वदेश फर्कनुहुँदै पूर्वाधार विकास र ऊर्जा सहकार्यमा महत्वपूर्ण सहमति भएको सरकारी दावी। लुम्बिनी प्रदेशको तराई भूभाग तथा मधेस प्रदेशमा उच्च तापक्रमसँगै लू लाग्ने सम्भावना उच्च, प्रशस्त पानी पिउन र अन्य सावधानी अपनाउन चिकित्सकको आग्रह। भारतको ओडिसामा यात्रुवाहक दुई रेल आपसमा ठोकिँदा मृत्यु हुनेको संख्या 233 पुग्यो, 900 भन्दा बढी घाइते। र टी20 अन्तर्राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता अन्तर्गत नेपाल र मलेसिया बीचको चौथो खेल सुरु, टस जितेर राष्ट्रिय टोली ब्याटिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
भारतको 4 दिने औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री पुष्पकमल दाहाल आज स्वदेश फर्किँदै हुनुहुन्छ। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा गत 17 गते दिल्ली गएका प्रधानमन्त्री दाहाल आज स्वदेश फर्किन लाग्नु भएको हो। भारत भ्रमणका क्रममा दुई मुलुक बीच नेपाल भारत पारवहन सन्धि नवीकरण, डिजिटल भुक्तानी कारोबार, पेट्रोलियम पूर्वाधार क्षेत्रमा सहकार्य लगायतका विभिन्न सातवटा सम्झौता भएको थियो। यस्तै ऊर्जामा दीर्घकालीन सम्झौता एवं भारतको बाटो भएर बंगलादेशमा विद्युत व्यापार गर्ने सम्बन्धमा पनि समझदारी भएको नेपाली पक्षले दावी गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालबाट आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत किन्ने घोषणा गर्नुभएको छ। दुई मुलुक बीच सीमा समस्या समाधान गर्ने विषयमा समेत छलफल भएको छ। भारतको दिल्लीमा महत्वपूर्ण भेटवार्तापछि प्रधानमन्त्री दाहाल हिजो मध्य प्रदेशको इन्दौर र उज्जैनको भ्रमणमा जानुभएको थियो। भारतकै सुन्दर र स्मार्ट सिटीका रूपमा परिचित इन्दौरको फोहोर व्यवस्थापनको मोडलबारे बुझ्न प्रधानमन्त्री मध्य प्रदेश पुग्नु भएको हो। यस्तै अर्को शहर उज्जैनमा प्रधानमन्त्री दाहालले धार्मिक भ्रमण गर्नुभएको थियो। अहिले इन्दौरमा रहेका प्रधानमन्त्री दाहाल सहितको प्रतिनिधि मण्डल केही बेरमा दिल्ली पुग्ने र अपराह्न 4 बजे स्वदेश फर्किनुहुने उहाँको सचिवालयले जनाएको छ।
लुम्बिनी प्रदेशको तराई भूभाग तथा मधेस प्रदेशमा उच्च तापक्रमसँगै लू लाग्ने सम्भावना भएकाले सावधानी अपनाउन जल तथा मौसम विभागले आग्रह गरेको छ। ती क्षेत्रमा तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुग्ने विभागको अनुमान छ। लुम्बिनी, भैरहवा, नवलपरासी, सिमरा लगायतका स्थानमा तापक्रम उच्च बिन्दुमा पुग्ने विभागले जनाएको छ। सो क्षेत्रमा आगामी बिहिबारसम्म पानी पर्ने सम्भावना समेत कम छ। अन्य प्रदेशका तराई भूभागमा भने तापक्रम बढे पनि उच्च बिन्दुमा पुग्ने सम्भावना नरहेको विभागले जनाएको छ। मध्याह्न 12 बजेदेखि अपराह्न 4 बजेसम्म तातो हावा उच्च बिन्दुमा पुग्ने भएकाले विशेष सावधानी अपनाउनु पर्ने मौसमविद सञ्जीव अधिकारीको सुझाव छ। सो समयमा अत्यावश्यक काम बाहेक घरभित्रै बस्ने, पानीको सेवन निरन्तर गर्ने लगायतका सावधानी अपनाउनु पर्ने चिकित्सकको सुझाव छ। गर्मी बढेसँगै स्वास्थ्यसँग सम्बन्धित समस्या बढ्ने भएकाले प्रशस्त पानी पिउन फिजिसियन डाक्टर दिग्विजय ठाकुरले सुझाव दिनुभएको छ।
इन्फेक्टिभ डिजिज हो, सिजनल भेरिएसन सँगै आउने हो, तर हामीले त्यसको ट्रान्समिसनलाई रोक्नुपर्छ, एकजनाबाट अर्कोमा सर्नलाई रोक्नुपर्छ। इन्फेक्सन भइसकेपछि त्यसबाट लिन सक्ने हामी प्रिकसनहरू, ट्रिटमेन्ट हामीले सुरु गर्नुपर्छ। त्यसपछि हामीले डिहाइड्रेसनलाई चाहिँ कम गर्नुपर्छ, हाइड्रेसन मेन्टेन गर्नुपर्छ, जिउमा पानीको मात्रा चाहिँ सन्तुलित रूपमा राख्नुपर्छ। गर्मी बढेपछि पसिना मार्फत र श्वास प्रश्वास मार्फत पानी धेरै प्रचुर मात्रामा जिउबाट लस हुने गर्दछ र हाम्रो बडीमा पानीको कमी हुने गर्दछ। त्यसैले गर्दाखेरि यो बेला हामीले प्रशस्त पानी खानुपर्छ र हाम्रो जिउभित्रको पानीको मात्रा सन्तुलित रूपमा राख्नुपर्छ।
बालबालिका, वृद्धवृद्धा र दीर्घ रोगीहरूमा गर्मीबाट हुन सक्ने समस्याले बढी असर गर्ने भएकाले सतर्कता अपनाउन पनि उहाँले आग्रह गर्नुभयो। यसैबीच कोशी, कर्णाली, सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रका केही भूभागमा भने हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ।
सुनकोशी नदीमा जीप खसेर बेपत्ता भएका सीटीइभीटीका कर्मचारीको खोजी कार्य आज पनि जारी छ। सिन्धुलीको खुरकोट घुर्मी खण्ड अन्तर्गत गोलन्जोर गाउँपालिका 7 को लौकुनबाट जीप खसेको नदी आसपासमा गोताखोरको टोलीले बिहानैबाट खोजी कार्य जारी राखेको जिल्ला प्रहरी कार्यालयका एसपी राजकुमार सिलवालले जानकारी दिनुभयो। दुर्घटना भएको स्थान धेरै गहिरो भएकाले खोजीमा समस्या भएको उहाँले बताउनुभयो। भक्तपुरबाट खोटाङतर्फ जाँदै गरेको बा 1 झ 7467 नम्बरको स्कर्पियो नदीमा खस्दा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीइभीटीका दुई निर्देशक र एक अधिकृत बेपत्ता भएका थिए। बेपत्ता हुनेमा तनहु भानु नगरपालिका 9 का 57 वर्षीय कृष्ण केसी, पूर्वी नवलपरासी प्रगति नगरपालिका 7 घर भएका 56 वर्षीय यमप्रसाद भुर्तेल र इलामका 32 वर्षीय भानु पौडेल रहेका छन्। दाङ घर भएका चालक कृष्ण चौधरी भने पौडिएर बाँच्न सफल भएका छन्।
धनकुटामा जंगली च्याउ खाँदा आमा छोराको मृत्यु भएको छ। शहीद भूमि गाउँपालिका 3 घर भई धनकुटा नगरपालिका 7 चुली वनमा बस्दै आएकी 28 वर्षीय मुना राई र उनका 7 वर्षका छोरा सचिनको मृत्यु भएको प्रहरीले जनाएको छ। जंगलबाट ल्याइएको च्याउ खाएर आमा छोरा नै गम्भीर बिरामी परेका थिए। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा आमा मुनाको हिजो र सचिनको आज बिहान मृत्यु भएको जिल्ला प्रहरी प्रमुख एसपी कृष्णप्रसाद कोइरालाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
पछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको ओडिसामा यात्रुवाहक रेल आपसमा ठोकिँदा ज्यान गुमाउनेको संख्या 233 पुगेको छ। 900 बढी घाइते भएको बीबीसीले जनाएको छ। कोरोमण्डेल एक्सप्रेस र हाउराह सुपरफास्ट एक्सप्रेस रेल आपसमा ठोकिएका हुन्। स्थानीय समय अनुसार हिजो साँझ करिब 7 बजे सो दुर्घटना भएको हो। दुर्घटना लगत्तै उद्धारका लागि 200 एम्बुलेन्स खटाइएको थियो। 100 बढी चालकहरू उपचारका लागि खटिएका छन्। दुर्घटनाप्रति दुःख व्यक्त गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले शोक सन्तप्त परिवारमा समवेदना प्रकट गर्नुभएको छ। प्रधानमन्त्री मोदीले ट्वीट गर्दै दुर्घटनास्थलमा उद्धार कार्य जारी रहेको र प्रभावित सबैलाई सहयोग गरिएको उल्लेख गर्नुभएको छ। त्यस्तै गृहमन्त्री अमित शाहले गहिरो पीड़ादायी दुर्घटना घटेको बताउनु भएको छ। दुर्घटनाबाट सकुशल भएका एक व्यक्तिका अनुसार केहीले हात, केहीले खुट्टा गुमाएका छन्। त्यस्तै केहीको अनुहारमा गहिरो चोट लागेको छ। भारतमा सन् 1981मा भएको रेल दुर्घटनापछि सबैभन्दा ठूलो दुर्घटना हिजो घटेको हो।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकाको संसदमा सम्बोधन गर्ने हुनुभएको छ। यही जुन 22मा भारतका प्रधानमन्त्री मोदीले सम्बोधन गर्ने तय भएको अल जजिराले जनाएको छ। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ र माथिल्लो सदन सिनेटको संयुक्त बैठकमा प्रधानमन्त्री मोदीले सम्बोधन गर्ने जनाएको छ। अमेरिकाको डेमोक्रेटिक र रिपब्लिकन सांसदले भारतका प्रधानमन्त्री मोदीलाई संसदमा सम्बोधनका लागि निमन्त्रणा गरेको घोषणा गरेका हुन्। सम्बोधनको क्रममा भारतमा विकासका लागि आफ्नो धारणा सार्वजनिक गर्ने अवसर समेत प्रधानमन्त्री मोदीलाई हुने अमेरिकी सांसदले जनाएका छन्। यसअघि सन् 2016मा भएको अमेरिका भ्रमणमा मोदीले अमेरिकी संयुक्त सदनमा सम्बोधन गर्नुभएको थियो।
अब खेल प्रसंग। दुई देशीय टी20 अन्तर्राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता अन्तर्गतको चौथो खेलमा मलेसिया विरुद्ध नेपालले ब्याटिङ गरिरहेको छ। नेपालकी कप्तान रविना छेत्रीले टस जितेर ब्याटिङ रोजेकी हुन्। नेपालले आज टोलीमा एक परिवर्तन गरेको छ। तीव्र गतिकी बलर अस्मिना कर्माचार्यको स्थानमा अप्सरी बेगमलाई मौका दिइएको हो। 5 खेलको सिरिजमा नेपाल 2-1 को अग्रतामा छ। नेपाल एक खेल अगावै सिरिज जित्ने योजनामा छ। यता घरेलु टोली मलेसियालाई सिरिज जित्नका लागि आजको खेल जित्नै पर्ने दबाव छ। पहिलो खेलमा 5 विकेटले पराजित भएको नेपाल दोस्रो खेलमा 7 विकेट तथा तेस्रो खेलमा 27 रनले विजयी भएको थियो। नेपालले मलेसियासँग सिरिज अन्तर्गतको अन्तिम खेल भोलि खेल्नेछ।
सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा पुरुष भलिबल नेसन्स लिगका लागि नेपाली राष्ट्रिय पुरुष भलिबल टोलीको घोषणा गरिएको छ। प्रशिक्षक जगदीश भट्ट र सहायक प्रशिक्षक भरत यादवले प्रशिक्षणमा रहेका 18 खेलाडी मध्येबाट अन्तिम 12 सदस्यीय टोली घोषणा गरेको नेपाल भलिबल संघले जनाएको छ। गत वैशाखमा खुला छनौटबाट संघले 18 खेलाडीलाई बन्द प्रशिक्षणमा राखेको थियो। काभा पुरुष भलिबल नेसन्स लिग आगामी असार 3 देखि 10 गतेसम्म किर्गिस्तानमा आयोजना हुँदैछ। नेपाल सहित आयोजक किर्गिस्तान, पाकिस्तान, उज्बेकिस्तान, काजाकिस्तान, इरान र तुर्कमेनिस्तान गरी 7 टोली सहभागी हुने लिग सिंगल राउन्ड रोबिनका आधारमा हुनेछ। यस्तै राष्ट्रिय पुरुष भलिबल टोलीले चीनको होङझाबमा आगामी सेप्टेम्बरमा आयोजना हुने 19औं एसियाली खेलकुदमा पनि सहभागिता जनाउँदैछ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज शीर्ष स्थानको चर्च बोइज युनाइटेड र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेल साँझ 6 बजे शुरू हुनेछ। शीर्ष स्थानको चर्च बोइज 12औं जित निकाल्ने योजनामा छ। 23 खेल खेलेको उसको 41 अंक छ। जावलाखेल 11औं जितको खोजीमा हुनेछ। 37 अंक जोडेको जावलाखेल तेस्रो स्थानमा छ। यसअघि दशरथ रंगशालामै दिउँसो 3 बजे हुने खेलमा थ्री स्टार क्लब र विभागीय टोली एपीएफ क्लब भिड्नेछन्। थ्री स्टार 7औं जितको खोजीमा हुँदा एपीएफ 9औं जित निकाल्ने योजनामा छ। थ्री स्टार 27 अंक जोडेर 11औं स्थानमा हुँदा एपीएफ 29 अंक जोडेर अंक तालिकाको 8औं स्थानमा रहेको छ। यता च्यासल स्थित मैदानमा दिउँसो 3 बजे नै हुने अर्को खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब र सातबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। 30 अंक जोडेर छैटौं स्थानमा रहेको आर्मी आज 8औं जित निकाल्न चाहन्छ। 9औं स्थानमा रहेको सातदोबाटोको 29 अंक छ।
र बागमती राष्ट्रिय रग्बी सेभेन्स प्रतियोगिता आजबाट सुरु हुँदैछ। 2 दिनसम्म चल्ने प्रतियोगिता अन्तर्गतका खेलहरू भक्तपुरको सानोथिमी स्थित मैदानमा हुनेछन्। बागमती प्रदेशको प्रदेश खेलकुद विकास परिषदको आयोजनामा हुने प्रतियोगितामा पुरुष र महिलातर्फ समान 7-7 टिमको सहभागिता रहने नेपाल रग्बी संघले जनाएको छ। प्रतियोगितामा 7 प्रदेश र विभागीय टोली, नेपाल आर्मी, नेपाल प्रहरी र एपीएफ टिमको सहभागिता रहनेछ। यो प्रतियोगिता कतारमा हुने एसिया रग्बी सेभेन्स तथा चीनमा हुने एसियाली खेलकुदका लागि छनौटका रूपमा समेत रहेको संघका महासचिव चेतन राज गिरीले जानकारी दिनुभयो। जाँदा जाँदा यस बुलेटिनका प्रमुख प्रसंगहरू पुनः एकपटक। भारतको 4 दिने औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री दाहाल आज स्वदेश फर्कनुहुँदै पूर्वाधार विकास र ऊर्जा सहकार्यमा महत्वपूर्ण सहमति भएको सरकारी दावी। लुम्बिनी प्रदेशको तराई भूभाग तथा मधेस प्रदेशमा उच्च तापक्रमसँगै लू लाग्ने सम्भावना उच्च, प्रशस्त पानी पिउन र अन्य सावधानी अपनाउन चिकित्सकको आग्रह। भारतको उडिसामा यात्रुवाहक दुई रेल आपसमा ठोकिँदा मृत्यु हुनेको संख्या 233 पुग्यो, 900 भन्दा बढी घाइते। र टी20 अन्तर्राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता अन्तर्गत नेपाल र मलेसिया बीचको चौथो खेल सुरु, टस जितेर राष्ट्रिय टोली ब्याटिङमा। हवस् त, यिनी प्रसंग सहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।